नेपालको पुलिस प्रशासन हो सर, हाम्रो नाम चलेको प्रशासनलाई पुलिस प्रशासन, हाम्रो नेपालको प्रशासन त्यति कडा प्रशासनमा गनिन्छ। त्यसैले गर्दा निर्भीक पत्ता लाग्छ, ढुक्क भए हुन्छ। म चाहिँ उहाँको बुवा र आमालाई के भन्छु भने, तपाईँ आमा छोरा गुमाउँदाको पीडा त छ, तर पनि आश गर्नुहोस्, छोरा आउँछ।
मैले हेरेको भिडियो गलत छैन भनेदेखि निर्भीकको जो दोषी मानेको काइँली आमाको माइलो दाई मिडियामा आएर बोल्नुभएको थियो, काइँली आमाको चाहिँ अलिकति दिमाग सन्तुलन ठिक छैन भन्ने कुरो भयो।
हजुर हजुर हजुर।
यसभन्दा अगाडिको निर्मला पन्तको घटनालाई पनि त्यस्तै व्यक्तिलाई पक्राउ गर्यो, निर्भीकको घटनालाई पनि त्यस्तै व्यक्ति किन पक्राउ गरिएको छ?
बिचरा सर निर्भीक कुनै व्यापारीको विनोद चौधरीको छोरा पनि परेन, कुनै मेयरको छोरा पनि परेन सर। अस्ति थाहा छ कि छैन सरलाई, धनगढीको एकजना मेयरजीको छोरी अपहरण हराइने एक घन्टा कति 24 घन्टा हराउन 24 घन्टाको बिचमा मेयरकी छोरी भएर तुरन्तै पत्ता लागेर नेपाल झिकाइयो।
हो,
हाम्रो निर्भीक एउटा सर्वसाधारणको छोरा पर्यो, त्यसैले खोज्नलाई कसैले वास्ता नगरे। यसको लागि हामी चाहिँ दबाब दिन्छौँ, निर्भीकलाई खोजेरै छोड्छौँ सर। यदि भएन भने हामी सबजना गएर भए पनि निर्भीकको लागि इलाममा गएर आन्दोलन गर्नु परे पनि अब हामी पछि पर्दैन। यो चुनाव सकियोस् भनेर मात्रै हामी चुप लागेको सर।
काठमाडौँमा चाहिँ यसको दबाबमूलक कार्यक्रम गर्न सकिन्छ कि सकिँदैन जो राज्यलाई घचघच्याउनको लागि?
सकिन्छ नि सर, दबाब दिन जहाँबाट पनि सकिन्छ नि। दबाब दिन रगतकै खोला पठाउने र आन्दोलन गरेर भौतिक संरचना भत्काउनुपर्छ भन्ने छैन। दबाब दिनलाई भित्री रूपबाट पनि दबाब दिन सकिन्छ सर। जसरी अहिले मैले जसरी दबाब दिइरहेको छु नि सर, त्यो दबाब दिनलाई सकिन्छ सर।
हो, तपाईँ एउटा आमा भएकै हैसियतले पनि एउटा छोरा छोरी जो एउटा बाबुआमाले गुमाउँदाको पीडा त तपाईँले यति बेला निर्भीक हराएपछि आफ्नै छोरा नभए पनि छोरा जस्तो महसुस त गर्नुभएको छ।
सर म यस्तो कुरा भयो भने चाहिँ एकदम भावुक हुन्छु सर है, त्यसको लागि चाहिँ, किनभने म पनि एउटा कुनै बच्चा गुमाएको आमा हुँ।
अन्य ए
त्यो पीडा कति हुन्छ भन्ने कुरा त एउटा आमालाई गएर सोध्नुपर्छ। त्यस्तै पीडाले गर्दा म इलाम पुगेको थिएँ सर, तर मेरो भाग्यमा लेखिएको रहेछ। उहाँहरूको आमा बुवालाई मैले भन्नै दिन सकिनँ, सहानुभूति दिनै सकिनँ, किनभने म पनि त्यही आमा हुँ।
अनुसन्धानको दायरामा धेरैले के पनि भनिरहेका छन् भने जसले पसलसम्म गएका थिए, पसलमा चक्लेट या उनलाई केही मिठाई दिएका थिए, त्यो व्यक्तिलाई पनि अनुसन्धान गर्नुपर्छ भन्ने प्रश्न पनि उठिरहेको छ नि।
एकदमै हजुर सर।
त्यहाँ चाहिँ प्रहरी किन पुगेन?
सर अब अहिले उहाँहरूले त्यो नथाहा पाउनु भएको हुनसक्छ। अब यहीबाट सन्देश जाओस् कि हाम्रो पुलिस प्रशासन जुनबाट चक्लेट किनेको छ त्यो पसलेलाई गएर सोधपुछ गर्नु पर्यो, बच्चालाई कसले चक्लेट किनेर दियो त्यो मान्छेलाई अनुसन्धान गर्नु पर्यो। यस्तो गर्दै लाने हो भने बच्चा पक्रिन्छ सर। किनभने बच्चा के लगेर इन्डिया लगेर लुकाइएको हुनुपर्छ कि यहीँ अपहरण गरेर राखेको छ, यिनीहरूले सार्वजनिक गर्न सकेका छैनन्। अब हामी चाहिँ एकदम लागि पर्नु पर्यो। हजुरहरूले यति सहयोग गरिदिनु भएको छ, त्यसको लागि त म मिडियाकर्मीलाई त 10 औँला जोडेर यति आभार व्यक्त गर्छु कि निर्भीकको लागि यति आवाज उठाइदिनु भएको, तपाईँहरू त सेल्युटको पात्रै हुनुहुन्छ सर।
त्यति मात्र होइन, उनकी आमाले भन्नुभएको छ त्यो ठाउँ यस्तो छ अरे जहाँ त्यति ठुलो जङ्गल पनि छैन, एकान्त पनि होइन, जबकि गाई बाख्रा चराउने समयमा निर्भीक हराएको छ।
हजुर छैन सर। हजुर
उनीसँग एउटा बालक या बालिका एउटा साथी पनि गएको छ, उनी फर्केर आउनु र निर्भीक हराउन शङ्कास्पद त देखियो नि।
हजुर हजुर। मैले अघि नै भने सर कि रिसिपी लगेको छ कि पैसाको लागि अपहरण गरेको छ, यो दुईटा कारण छ सर।
हो, त्यो उनीसँगै गएको बालकलाई त अनुसन्धान गर्न सकिएला नि।
त्यो बच्चालाई भन्ने सोध्ने हो र सोधपुछ गर्ने हो भने त्यो पनि पत्ता लाग्छ सर। जसले चक्लेट किनेर खानिदिएको छ त्यो मान्छेलाई अनुसन्धान गर्ने हो। त्यही भएर भन्दैछु सर, सिनबाट भन्दा यहाँ अनसिनबाट खोजी कार्य भइरहेछ, छिट्टै निर्भीक पत्ता लाग्छ।
अनसिन कार्य भइराख्दा अगाडि बढिराख्दा हामीले दिएको अभिव्यक्तिले यसलाई असर पर्छ कि पर्दैन जस्तो लाग्छ?
किन पर्ने सर, यो त सबै कुरा भनेरै गर्नुपर्छ भन्ने छैन नि। अनुसन्धान भने नि सर नथाहा पाउने गरी पनि गर्नुपर्ने स्थिति आउँछ, अनुसन्धान भइरहेछ, निर्भीक पत्ता लाग्छ।
हामीले हालेको भिडियो र तपाईँले दिएको अभिव्यक्तिले चाहिँ यो अनुसन्धानमा दखल पुग्छ?
दखल भन्दा नि भेट्टाउनलाई कोसिस गर्ला सर, यो आश गरौँ।
कोसिस गर्नेछ। तपाईँ पछिल्लो समय सामाजिक सञ्जालमा धेरै बोल्नुहुन्छ, यस्ता कुराहरूमा आफ्नो आवाज बुलन्द बनाइराख्नुहुन्छ।
हजुर
कतिपय व्यक्तिले तपाईँलाई पनि भन्ला नि तपाईँ काठमाडौँमा मात्रै कराइराख्ने भनेर, अहिले मैले जोडेँ नि, त्यस्ता व्यक्तिहरूलाई चाहिँ के भन्नुहुन्छ जो तपाईँ जस्ता व्यक्तिलाई काठमाडौँमा मात्रै बोल्ने, मिडियामा मात्र बोल्ने, एउटा सिनको नभाँच्ने भन्ने प्रश्न पनि गर्छन् के सर?
हजुर सर, भन्नेले त राम्रो पनि भन्छन् नराम्रो भन्छन्, त्यो नराम्रो भन्छन् भनेर मलाई कुनै मतलब छैन सर। म निर्भीककै लागि भनेर इलाम पुगेको महिला म नै हुँ सर।
हो हो।
आफ्नो खर्चमा मैले 10 जनाको टोली लिएर पुगेको महिला मै हो। भन्नेले के भन्छ भने पछि लाग्नु नै छैन सर, र मिडियामा भाइरल हुनु नै छैन सर। मैले राम्रो काम गरेको छु बिनु कोइराला भनेर सबैले चिन्नुहुन्छ। आफूले राम्रो काम गर्नु पर्यो। मलाई पब्लिसिटी हुनु नै छैन सर। कसैले राम्रो भन्दैला र मेरो भिडियो लगेर भाइरल होला भन्ने मलाई भाइरल हुनु छैन। मलाई के को लागि भाइरल हुनु सर?
हो,
भगवान्को कृपाले खानालाई मलाई भगवान्ले दिएको हातले परिश्रम गरेर खान्छु, कसैसँग 2 रुपियाँ ठगेर खानुपर्ने छैन भनेपछि किन म भाइरल हुनु पर्यो? मलाई भाइरल हुनु नै छैन
यो सत्यता के रहेछ? साँच्चीकै मिडियामा मात्रै एकदमै निर्भीकको खोजी भइरहेको रहेछ कि इलाममा त्यहाँ स्थानीयवासी पनि निर्भीकको खोजीमा छन् कि यति बेला चुनावको माहौलले चाहिँ
सर। चुनावको माहौलले गर्दा निर्भीकको कहीँबाट पनि खोजी भएको छैन। यो चाहिँ प्रष्ट कुरा चाहिँ यही हो सर।
प्रष्ट हो, कुनै पनि व्यक्तिले
कुनै पनि व्यक्तिले जुन म ठाउँमा पुगेँ त्यो ठाउँमा इलाम ठाउँमा पुग्दा पनि त्यहाँ निर्भीकको कुरा कसैलाई छैन। यहाँ निर्भीक तामाङको यस्तो हो नि भन्दा खै हामीलाई त थाहा छैन को निर्भीक, त्यो चिन्दैनन् सर।
जो निर्भीकै चिन्दैन।
यस्तो छ, हामी काठमाडौँमा बस्ने मान्छे यति कराइरहेछौँ, जति कराउनु पर्नुभन्दा पनि डबल कराइरहेछौँ, तर त्यहाँ इलामको जनतालाई त्यो पनि थाहा छैन सर।
स्थानीयवासी नै सक्रिय नहुनुको कारण पनि यति बेला निर्भीक लामो समय हराएको त होइन?
त्यो भन्दा नि अहिले चुनावले गर्दा बिथोलियो सर। अब चुनाव सकिन्छ भोलिदेखि, त्यसपछि निर्भीकको कुरा पनि हामी बढी चाहिँ घचघच्याउँछौँ, पुलिस प्रशासनलाई बढी दबाब दिन्छौँ सर।
हजुर, एउटा सर्वसाधारणको बच्चा त्यति महत्त्व नहुँदो रहेछ होइन?
मैले त यही देखेँ सर, किनभने अहिले व्यापारीको छोरा, राष्ट्रपतिको छोरा, प्रधानमन्त्रीको छोरा हराएको भए के सर यस्तो चुप लागेर बस्थ्यो होला नि त?
हो, तपाईँले भर्खरै उदाहरण दिनुभयो।
यहाँ आगो बल्थ्यो होला सर, आगो बल्थ्यो होला।
हजुर,
तर यहाँ एउटा सर्वसाधारणको हामी जस्ता बच्चाको यो त भुसुना मर्या हो कि झिङ्गा मार्या हो, केही मतलब छैन, कसैलाई कसैको मतलब छैन सर। खालि आफू जित्न चाहिन्छ चाहिँदैन, खालि आफ्नो पेट भर्न पाइन्छ पाइँदैन, आफ्नो शाखा सन्तान लगेर विदेशमा लगिहालेका छन्। हामी सर्वसाधारणको जनता के भोट चाहिँदा मात्र हामी सर्वसाधारण जनता चाहिने हो सर यी नेताहरूलाई।
रेसिपी सँगसँगै आफन्तैबाट निर्भीक गायब भएको हुन सक्ने आशंका पनि छ।
छ सर, छ। रिस गर्ने भनेको नि सर आफन्तले हो। सरले मेरो किन रिस गर्ने? मैले चिनेकै छैन, मेरो न हजुर रगतको नाता न कसैको नाता। रिस भनेको रगतको नाता, आफ्नो रिलेसन, चिन्जानको मान्छे, त्यस्ताले मात्र रिस गर्ने हो। किनभने यिनीहरूलाई डाहा हुन्छ सर। निर्भीकको बुवा विदेशमा बस्ने, मजाले पैसा कमाइरहेछ, राम्रो उहाँहरूको थियो होला, त्यसैले गर्दा कसैले रिसले कि रगतको नाता कि उहाँलाई चिन्नेले नै निर्भीकलाई अपहरण गरेछ। यो चाहिँ एकदम 100% सत्य हो। रिस पनि आफ्नैले गर्छन् सर, अरू पर जानु पर्दैन।
अनि हामीले यसरी मिडियामा बारम्बार निर्भीक खोजी गर्न कतिको आवश्यक छ? अनि भुइँ खन्ने, जस्तै इन्डियासम्म गएर ट्रेनमा यता भेट्यो त्यता भेट्यो भन्ने, यो चाहिँ हामीले मिडियामा देखाउन जरुरी छ कि छैन? तपाईँ
एकदम यो चाहिँ अफवाह हो है सर। अर्काको बच्चा यहाँ भेट्यो भने चाहिँ खाल्टो खनेर कि बच्चा पुर्याछ भनेर खाल्टो खनेर त्यो नाटक गरे, यो सबै चाहिँ नाटकबाजी हो, आफू भाइरल हुन सबै गरे हो सर। यहाँ भेट्यो भने चाहिँ दौडा दौड गरेका छन्, यहाँ यो सबै यस्तो नगरिदिनु, किनभने आमालाई त्यो बच्चा गुमाइसकेको आमालाई कति पीडा हुन्छ सर। मेरो बच्चा त्यहाँ पुर्यो कि भन्दा मेरो बच्चा मऱ्यो कि भन्ने डर कति हुन्छ त्यो आमालाई सर। बच्चा भेट्यो भन्दा आश हुन्छ, आश भएपछि निराशा हुनुपर्दा त्यो जस्तो पीडा के हुन्छ र?
हुँदैन हो, त्यो कुरा त उनको आमाले पनि भन्नुभएको थियो, जबकि मिडियामा एकदमै चर्चा हुन्छ अरे, त्यो कुरा उनीहरूले पनि हेरिराख्नुहुन्छ अरे।
त्यो हुँदैन नि सर। हजुर
अनि जब हेरेपछि ए त्यहाँ छ कि भनेर जाँदाखेरि त्यहाँ केही देख्दैन।
आश सर, आश त जसलाई नि लाग्छ सर कि मरेर गइसकेका मान्छे त कस्तो हुँदो रहेछ भने सर, आफूलाई परेको कुरा भन्दैछु म। मरेर गइसकेका मान्छे नि हामी भोलि टुप्लुक्क आएर त्यहाँ बसिरहेको हुन्छ कि भने त्यति आश भइसक्यो। मरेर आफैले जलाएर आएको बच्चालाई त आफूलाई त्यसरी आश लाग्छ भने बिचरा हराएको बच्चाको त त्यो आमा बाउलाई कति आश भएको होला भन्नुहोस् त।
तपाईँ त धेरै, अलिकति म तपाईँको आफ्नो पर्सनल जीवनसँग घुस्छु।
हजुर
तपाईँ त धेरै छोराहरू पनि जन्माउनलाई सहयोग गर्नुभएको, यति बेला धेरैजनाले तपाईँलाई बिनु कोइराला भनेर चिन्नुहुन्छ र धेरैलाई पनि थाहा छ।
हजुर सर, हजुर सर, हजुर
यसरी तपाईँकै एउटा छोरा, तपाईँले जसरी सिकाउनु भयो त्यसरी नै एउटा छोरा यति बेला गुमिरहेको छ र आम जनतालाई हामी भिडियो अन्त्यमा पनि छौँ।
हजुर हजुर
निर्भीकको खोजीको लागि के भन्नुहुन्छ? अनि तपाईँले यसरी जन्माइराख्दाखेरि अब यस्तो नहराउनुको लागि चाहिँ, बालबच्चा नहराउनुको लागि ती बाबुआमालाई चाहिँ कस्तो सन्देश दिनुहुन्छ?
हजुर सर। आफ्नो बाल बच्चा हराओस् भनेर कसैले काहीँ पठाउने पनि होइन, मेरो बच्चा हराओस् भनेर कसैले केही गर्ने पनि होइन सर। तर यो त एउटा के भन्ने सर, नहुनु घटना घटेको हो सर। अब अलिकति विश्वासको पात्रलाई विश्वास गरौँ, किनभने एउटा मुखले मिठो बोल्ने मान्छे त्यो भित्र त्यसको कति दुस तुस हुन्छ भन्ने कुरा जब त्यो मिठो बोल्नेलाई गएर सोध्नुपर्छ सर। हेर्दा मिठो बोलिदिने हुन्छन्, त्यो बच्चालाई अपहरण गर्ने हुन्छन्। त्यसैले गर्दा एकदमै विचार गरेर बच्चा चाहिँ साथ लाएर पठाइदिनु होला, किनभने छोरा र छोरीमा केही भए भेदभाव छैन। जसरी छोरा हराउनुमा तनाव हुन्छ, छोरी हराउनु त तनाव त्यस्तै हुन्छ। त्यसैले गर्दा यस्ता कुराहरूमा चाहिँ विश्वास गरेर मात्रै बच्चा जिम्मा दिउँ
आफ्नो घर परिवार पनि उत्तरदायित्व अलिक कम भएको हो कि बालबच्चाप्रति जस्तो चाहिँ लाग्छ कि लाग्दैन?
सर। अब कतै भोजमा जाँदा बच्चालाई आफू जानु नपाएर बच्चालाई एउटा प्रतिनिधिको रूपमा पठाइएको हुन्छ।
अब त्यो नपठाउने नि कसरी सर? एउटा बिहाको पार्टीमा गएको हो नि त बच्चा त।
अलिकति शङ्का कहाँ पनि गरेको छ भने उनी काठमाडौँ होइन मामला जाँदै गर्दा म चाहिँ यो महिना चाहिँ अर्थात् योचोटि चाहिँ मम्मी अलि धेरै मामला बसेर आउँछु, योभन्दा अगाडि चाहिँ छोटो समयमा फर्केँ पनि भनेका थिए अरे।
हजुर हजुर
अनि बिचैमा हराउनलाई चाहिँ धेरैले यति बेला उनी भोलि शक्ति केही ज्ञान प्राप्त गरेर आउँछन् कि भन्ने आशंका पनि गरेको छन् कि।
सर, अब त्यो त अब यहाँ मान्छेले सबै यो अड्कलबाजी गरे हो सर। जसले जे अड्कलबाजी हुन्छ, जसलाई पिर परेको छ त्यसलाई पो तनाव भइरहेछ त सर। अड्कलबाजी त जसले जे गर्दै नि भइगयो नि, के हुन्छ भन्ने कुरा निर्भीक पत्ता नलाइकन यो सबै अड्कलबाजी हो। यस्तो रेको कुरा नगरौँ सर।
ठिक छ, तपाईँ अन्त्यमा भिडियो हेरेर बस्नु आम दर्शकलाई के भन्नुहुन्छ एउटा छोटो जानकारी दिएर हामी बिदा हौँ।
म चाहिँ के भन्छु भने उहाँहरूको आमा बुवालाई चाहिँ धैर्य धारण गर्नुहोस्। तपाईँको छोरालाई केही भएको छैन, तपाईँको छोरा अवश्य पनि भेटिन्छ। यो चाहिँ भगवान्ले पनि तपाईँहरूको लागि चाहिँ त्यति चाहिँ साथ दिनुहुन्छ भन्ने मेरो आत्मविश्वास छ। यो बच्चा जसले लग्नु भएको छ तपाईँहरू छिट्टो बच्चालाई सार्वजनिक गरिदिनुहोस्, होइन भने अब धेरै दिन छैन, तपाईँहरूलाई 5 दिनभित्रमा हामी नाङ्गे झार बनाएर अगाडि लिएर आउँछौँ सर।
यस्ता कुरामा तपाईँको बुलन्द आवाज सदैव रहिरहोस् र हामीले तपाईँको आवाजलाई जनतामा सधैँ पस्किन पाऊँ।
हजुर
अहिलेको लागि बिनु कोइरालाजी यहाँलाई धेरै धेरै धन्यवाद, बिदा चाहन्छु।
हस् सर, हजुरहरूलाई पनि।
फेरि खाइदेऊ न।